जय मसीह। हाम्रो विषयवस्तु आज दर्शन, लक्ष्य निर्धारणको महत्व। अब दर्शनको महत्व भने पनि हुन्थ्यो, तर पनि अब हामीले लक्ष्य निर्धारण पनि राखेका छौँ, किनभने यो लक्ष्य निर्धारणको पनि आफ्नै महत्व छ, विशेष गरिकन यो दर्शन पुरा गर्नको लागि। त्यसैले आज यो टपिकलाई यसरी यहाँ प्रस्तुत गरिएको छ। दर्शन, लक्ष्य निर्धारणको महत्व, यो चाहिँ नि बाइबलीय दृष्टिकोण हुनेछ। यो मैले यो कुराहरूलाई, दर्शन तथा यो लक्ष्य निर्धारणलाई मैले बाइबलीय तरिकाले व्याख्या गर्नेछु। त्यसैले यहाँनिर बाइबलीय दृष्टिकोण भनेर लेखिएको छ। अब दर्शन भन्दा बित्तिकै हामीले बुझ्छौँ, अङ्ग्रेजीमा यसलाई भिजन भन्दो रहेछ। अनि हामीले देखेका छौँ, सुनेका छौँ, दर्शनको बारेमा धेरै कुराहरू गरिएको छ। अनि हामी अझ सेवकाईमा हुनेहरूलाई त दर्शन अति मनपर्ने शब्द हो, अति मनपर्ने कुरा हो र यो अपरिहार्य पनि हो। हाम्रो अस्तित्वको लागि दर्शन अपरिहार्य पनि छ। तर आज हामी जवान सङ्गतिमा छौँ र जवानहरूको लागि उत्साह हामी दिइरहेका छौँ। त्यसैले धेरै गहिरा भिजनका कुराहरू अनि भिजन सम्बन्धी थुप्रै कुराहरूलाई आज मैले समेट्ने छैन। अलिकति परिचयात्मक र विशेष गरिकन जवानहरूको लागि आवश्यक पर्ने कुरा, जवानहरूले बुझ्नै पर्ने कुरालाई मुख्य प्राथमिकता दिएर आजको विषयवस्तुमा हामीले छलफल गर्नेछौँ। ल, अब सबभन्दा पहिला हामीले बुझ्नुपर्छ दर्शन के हो त। वास्तवमा दर्शन भनिन्छ, दर्शन के हो त, यसलाई हामीले बुझ्नुपर्ने हुन्छ। दर्शनलाई यहाँ मैले पाँचवटा बक्सामा राखेर व्याख्या गर्न खोजिरहेको छु, ताकि तपाईँ र मैले राम्रोसँग बुझ्न सकौँ। दर्शन भनेको ईश्वरीय उद्देश्य अथवा परमेश्वरले राखिदिनु भएको एउटा उद्देश्य, त्यो दर्शन हो। अनि यो ईश्वरीय योजना हाम्रो योजना भन्दा पनि परमेश्वरको योजना यो दर्शनभित्र आउँछ। हाम्रा आफ्नै प्लानिङ हुन्छन्, हाम्रा आफ्नै योजनाहरू हुन्छन्, तर हामी दर्शनको कुरा गर्दा, बाइबलीय दर्शनको कुरा गर्दा हामीले ईश्वरीय योजनालाई पहिलो प्राथमिकता दिन्छौँ। अनि यो चाहिँ नि ईश्वरीय खाका हो, यो ब्लू प्रिन्ट, गडली ब्लू प्रिन्ट हो यो है। परमेश्वरले तपाईँ र मलाई उहाँले के उद्देश्य राख्नु भएको छ हाम्रो जीवनमा र उहाँले के योजना बनाउनु भएको छ हाम्रो जीवनको लागि, अनि त्यसको ब्लू प्रिन्ट परमेश्वरले तपाईँ र मलाई देखाउनुहुन्छ। अनि त्यो हो दर्शन। अनि यो चाहिँ नि अग्रिम झलक हो। अब यो के हो त अग्रिम झलक भन्दाखेरि, परमेश्वरले हाम्रो जीवनमा गर्नुहुने कामको अग्रिम झलक। तपाईँ मेरो जीवनलाई परमेश्वरले प्रयोग गरेर ठुलो महिमा परमेश्वरले लिन चाहनुहुन्छ। अनि त्यसै कारणले परमेश्वरले तपाईँ र मलाई कसरी प्रयोग गर्नुहुन्छ र उहाँले तपाईँ र मेरो जीवनमा कस्तो प्रकारको काम गर्नुहुन्छ भन्ने कुरालाई परमेश्वरले अग्रिम रूपमा झलक दिनुहुन्छ, ग्लिम्स दिनुहुन्छ। अनि त्यो चाहिँ के त? दर्शन हो। राम्रोसँग सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस् अनि बुझ्ने प्रयास गर्नुहोस्। र मेरो प्रार्थना छ आजको यो टिचिङले विशेष गरिकन जवान जवानीहरूमा र हामी सबैमा एउटा दर्शन सम्बन्धी एउटा नयाँ आयाम थपेको होस्। आशिषित हामी सबैजना हुन सकौँ र आफ्नै जीवनलाई पनि हामीले हेर्न सकौँ फर्केर, वास्तवमा के म परमेश्वरको दर्शनमा छु त, कि आफ्नै योजना, आफ्नै ब्लुप्रिन्ट, आफ्नै ग्लिम्समा छौँ, आफ्नै योजनाहरूमा छौँ, त्यो पनि हामीले पत्ता लगाउन सक्नेछौँ। अब हामीले दर्शनको बारेमा कुराकानी गर्दाखेरि यो ईश्वरीय उद्देश्य, ईश्वरीय योजना, ईश्वरीय खाका अनि परमेश्वरले तपाईँ र मलाई हाम्रो जीवनमा गर्नुहुने कामको अग्रिम झलक। अनि त्यति मात्र होइन, यो दर्शन भनेको चाहिँ के भने स्पष्ट तस्बिर, स्पष्ट भित्री तस्बिर हो, होइन? यो चाहिँ के हो त क्लियर इनर पिक्चर। यो चाहिँ नि इनर पिक्चर, यो भित्री कुरा हो। अनि भित्री भित्री कुरा परमेश्वरले तपाईँ र मेरो जीवनबाट गर्नुहुने एउटा चित्र, एउटा तस्बिर, एउटा पिक्चर हो यो दर्शन। दर्शन हामीले अब कसरी बुझेका छौँ? विशेष गरिकन दर्शन भन्दा बित्तिकै हामीले बाहिरी कुरालाई बुझिरहेका हुन्छौँ, एउटा लक्ष्यलाई बुझिरहेका हुन्छौँ, तर यो चाहिँ भित्री कुरा हो, यो आन्तरिक कुरा हो, it's inner. यो चाहिँ भित्री, अनि भित्रपट्टि परमेश्वरले तपाईँ र मलाई कन्भिक्सन दिनुहुन्छ, एउटा दर्शन दिनुहुन्छ, अनि त्यो दर्शनले तपाईँ र मलाई अगाडि बढाउँछ। त्यस कारणले अब यी कुराहरूलाई, यी पाँचवटा बाक्सामा लेखेका कुराहरूलाई तपाईँले जति मनन गर्दै जानुहुन्छ त्यति नै गहन कुरा तपाईँले भेटाउन सक्नुहुन्छ दर्शनको बारेमा थाहा पाउनुको लागि, दर्शनको बारेमा बुझ्नको लागि। अब समयको कारणले मैले अब धेरै कुराहरू यसको बारेमा भनिरहँदिनँ, म अगाडि बढ्नुपर्ने हुन्छ। यदि तपाईँलाई पछि अझै बुझ्न मन लाग्यो र गुरुबा यो भनेको के हो अलि मैले बुझिनँ नि भनेर तपाईँले पछि मलाई प्रश्न च्याटमा अथवा पछि फोन गरेर तपाईँले मलाई सोध्नुभयो भने म तपाईँको सेवा गर्नलाई तयार हुनेछु। तर अहिले अब म समयको कारणले अगाडि बढ्नुपर्ने हुन्छ है त। अब यो जानिसकेपछि तपाईँहरूमा अगाडि बढ्नुपर्छ। दर्शन तथा लक्ष्य निर्धारण बीचको सम्बन्ध के हो त? दर्शन र लक्ष्य निर्धारण बीचको सम्बन्ध के छ त? वास्तवमा दर्शन र लक्ष्यमा के फरक छ? जो चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है त, हामीले अघि बुझिसकेका छौँ भने के भने दर्शन भनेको के हो भन्ने कुरा हामीले बुझ्यौँ। अब लक्ष्य निर्धारण भनेको हेर्नुहोस् है, त्यही दर्शनको कुरालाई लिएर यहाँ मैले अझ तपाईँलाई क्लियर, अझ स्पष्ट बनाउन खोजिरहेको छु। लक्ष्य निर्धारण ईश्वरीय उद्देश्य, योजना, खाका, अग्रिम झलक, स्पष्ट भित्री तस्बिर, कार्यान्वयन गर्ने दैनिक, मासिक तथा वार्षिक क्रियाकलाप लक्ष्य निर्धारण भनेको। अब हेर्नुहोस् है त, तपाईँले अझ राम्रोसँग बुझ्न सक्नुहुन्छ। एकैछिन कुर्नुहोस् है, एकैछिन कुर्नुहोस्। यो चाहिँ के भने तपाईँ र मलाई परमेश्वरले दिनुभएको दर्शनलाई पुरा गर्ने अथवा कार्यान्वयन गर्ने, त्यसलाई व्यावहारिक रूपमा अगाडि बढाउने, यो चाहिँ के हो त? दैनिक, मासिक, वार्षिक क्रियाकलाप, एक्टिभिटिज। यो चाहिँ के हो? लक्ष्य निर्धारण। एउटा दर्शन परमेश्वरले दिनुहुन्छ, ब्लु प्रिन्ट परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ, तर त्यहाँसम्म पुग्नको लागि हामी केही क्रियाकलाप गर्नुपर्ने हुन्छ। त्यत्तिकै हात फोल्डिङ गरेर अनि हात खुम्च्याएर बसेर हुँदैन। त्यो परमेश्वरले दिनुभएको लक्ष्यलाई, परमेश्वरले दिनुभएको दर्शनलाई हामीले पुरा गर्न सक्दैनौँ। विश्वास र काममा एउटा सन्तुलन हुनुपर्छ। अनि त्यही कुरा यहाँ भनिएको छ। लक्ष्य निर्धारण भनेको क्रियाकलाप हो। दर्शन भनेको एउटा विश्वास हो भने अनि लक्ष्य निर्धारण भनेको एक्सन हो, कार्यान्वयन हो, क्रियाकलाप हो। अब यसलाई अझ राम्रोसँग बुझ्नको लागि तपाईँ र मैले यो तलको पोइन्टलाई तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है त, यहाँ के लेखेको छ भने दर्शनले के भन्ने प्रश्नको उत्तर दिन्छ भने लक्ष्य निर्धारणले कसरी भन्ने प्रश्नको उत्तर दिन्छ। के र कसरी? हेर्नुहोस्, दर्शन र लक्ष्य निर्धारण बीचको सम्बन्ध, के र कसरीको बीचको सम्बन्ध जुन छ त्यो अनुसार हुन्छ। दर्शनले के भन्ने देखाउँछ। दर्शन के त प्रश्न, दर्शन यो। अब पछि गएर हामीले यसको बारेमा पनि हेर्नेछौँ। अब लक्ष्य निर्धारण कसरी अब त्यो दर्शनमा पुग्ने त, कसरी पुग्ने त? त्यसको लागि तपाईँ र मैले गर्ने क्रियाकलाप, कार्यान्वयन पक्ष, व्यावहारिक पक्ष हो, त्यो चाहिँ के हो त? लक्ष्य निर्धारण हो। अनि कसरी भन्ने प्रश्नको उत्तर लक्ष्य निर्धारणले दिन्छ। अनि दर्शन के भन्ने प्रश्नको उत्तर हामी दर्शनबाट पाउँछौँ। र अब यो बुझिसकेपछि हामी अगाडि बढ्नुपर्ने हुन्छ। भर्खरै भनेको कुरालाई तपाईँ र मैले अझ राम्रोसँग बुझ्नको लागि मैले तपाईँलाई यहाँनिर यो डायग्राम देखाएको छु। माथि हेर्नु, चुच्चोमा सबभन्दा माथि के छ त? दर्शन छ। त्यो दर्शन परमेश्वरको उद्देश्य हो, परमेश्वरको खाका हो, होइन? त्यो भित्री तस्बिर हो। अब त्यसमा पुग्नको लागि चरणहरू छन्, स्टेपहरू छन्। तपाईँ र मैले त्यसको लागि काम गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँ र मैले परिश्रम गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि तपाईँ र मैले दैनिक रूपमा लक्ष्य निर्धारण गर्नुपर्छ। अनि साप्ताहिक रूपमा पनि तपाईँ र मैले लक्ष्य निर्धारण गर्नुपर्छ, मासिक रूपमा पनि लक्ष्य निर्धारण गर्छ, वार्षिक रूपमा पनि तपाईँ र मैले लक्ष्य निर्धारण गर्नुपर्छ। अनि त्यसपछि अब त्यही अनुसारको गोल सेटिङ, लक्ष्य निर्धारण, पञ्चवर्षीय लक्ष्य गोल सेटिङ पनि हुनसक्छ। यसै गरेर तपाईँ कार्यान्वयनको पक्षलाई हेर्नु, यो चाहिँ लक्ष्य निर्धारण हो। तब मात्र तपाईँ र म परमेश्वरले दिनुभएको यो लक्ष्यमा पुरा गर्न सक्छौँ, लक्ष्यमा पुग्न सक्छौँ, नत्र भने हुँदैन। पहिलो कुरा त यदि तपाईँ र मैले यो कार्यान्वयन पक्षलाई ध्यान दिएनौँ भने परमेश्वरलाई अग्रिम रूपमा थाहा हुन्छ, यो व्यक्तिले यो कार्यान्वयन पक्षलाई त्यति ध्यान दिँदैन, त्यसै कारणले परमेश्वरले दर्शन पनि दिनु। अनि यदि परमेश्वरले दर्शन दिइहाल्नु भयो भने पनि के हुन्छ त? यदि यो हाम्रो कार्यान्वयन पक्ष बलियो भएन भने हाम्रो दर्शन मर्छ, भिजन डाइज, दर्शन मर्छ। कति मानिसहरू, कति प्रभुका सेवकहरू, कति प्रभुलाई प्रेम गर्ने भन्ने प्रभुका चेलाहरू आज दर्शनविहीन भएका छन्। They have lost the vision. उनीहरूको दर्शन हरायो। सेवकाईमा होला, जयमसी भनौला, सबै होला, बाहिरी धार्मिक क्रियाकलाप होला, सबै कुरा हुन सक्छ, तर पनि तपाईँ र मैले परमेश्वरले दिनुभएको त्यो इनर भित्री पिक्चरलाई हामीले गुमाइसकेका हुन्छ। भिजनलेस हुन्छ, दर्शन रहित हुन्छ। अनि त्यसपछि के हुन्छ? हामी पेन्डुलम बन्छौँ, पेन्डुलम, न यता न उता, जसले जे भन्यो त्यसैको पछि लाग्ने। कसरी हुन्छ त्यो? किनभने स्पष्ट दर्शन छैन। स्पष्ट दर्शन नहुँदाखेरि हामी के हुन्छौँ? We will be carried away by anything, anybody. कुनै पनि कुराले तपाईँ र मलाई के गर्न सक्छ? देब्रे वा दाहिने लैजान सक्छ इजिली। अनि हेर्नुहोस् त, आज झुटो शिक्षाको मारमा परेका अगुवाहरू, परमेश्वरका विश्वासीहरू, चेलाहरू, तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ भने उनीहरू दर्शन बिनाका हुन्। जसको दर्शन छ उनीहरूलाई परमेश्वरले भित्री आन्तरिक पिक्चर दिनुभएको छ, ऊ कहिले पनि हल्लिन्न, कुनै पनि कुराले हल्लिन्न। अभावले, घटीले, कमीले, अशिक्षाले, एक्लोपनले, निराशले, कुनै पनि कुराले हल्लाउन सक्दैन। किन थाहा छ? किनभने ऊ भित्र एउटा इनर कन्भिक्सन, भित्र परमेश्वरले दिनुभएको एउटा ब्लु प्रिन्ट, परमेश्वरको योजना, परमेश्वरको मनको रूपरेखा उसको जीवनमा भएको हुन्छ। त्यसै कारणले गर्दा त्यो कुराले उसलाई के गर्छ? जहिले पनि अग्रसर हुनलाई सहायता गर्छ। कति महत्त्वपूर्ण कुरा छ। जवान भाइ बहिनीहरू, तपाईँहरू अहिले जवान हुनुहुन्छ। तपाईँमा एउटा परमेश्वरप्रतिको एउटा इनर पिक्चर, परमेश्वरले तपाईँको जीवनमा के गर्नु खोजिरहनु भएको छ त्यो कुराको एउटा इनर कन्भिक्सन तपाईँ र ममा छैन भने हामी के हुन्छौँ? हामी सजिलैसँग हाम्रो लक्ष्यदेखि, हाम्रो हिँड्नुपर्ने बाटोदेखि हामी तर्किन्छौँ। त्यस कारणले यो उमेरमा दर्शनको धेरै ठुलो महत्त्व छ। प्रतीक्षा गर्दै गर्नुहोस्, मैले तपाईँलाई बाइबलका पदहरू खोलेर देखाउनेछु। धेरै महत्त्वपूर्ण कुरा हो। आज जवान सङ्गतिको लागि हामीले यो टपिक छानेका छौँ। महत्त्वपूर्ण कुरा थाहा छ तपाईँलाई? तपाईँहरू जवानलाई सिकाउँदै गर्दाखेरि हामीले पनि सिकिरहेका छौँ। तपाईँहरूलाई हामीले भन्दै गर्दाखेरि यो कुरा हामीलाई पनि लागू हुन्छ, किनभने दर्शन बिनाको व्यक्ति, दर्शन बिनाको सेवक, दर्शन बिनाको चेला लगाम बिनाको घोडा जस्तै हुन्छ। लगाम बिनाको घोडालाई देख्नु भएको छ? ऊ कतै पनि पुग्दैन। उसलाई निर्दिष्ट बाटोमा लैजानको लागि लगाम लगाउनु पर्छ। हो, यो दर्शनले के गर्छ? तपाईँ र मलाई आत्मिक रूपमा लगाम लगाउँछ। अनि यो कुरालाई पक्कै पनि तपाईँ र मैले बुझ्ने प्रयास गर्नेछौँ भनेर हामीले प्रार्थना गरेका छौँ। अब यसपछि हामी अगाडि बढ्नेछौँ। दर्शनको महत्त्व, दर्शनको महत्त्व। अब हेर्नुहोस् त, यहाँनिर तिनवटा कोठामा, तिनवटा सर्कलमा छवटा शब्दहरू छन्। यी छवटा शब्दहरूलाई ध्यान दिनुहोस्। दर्शन दृष्टिकोण, दर्शन सपना, दर्शन विचार। अब हेर्नुहोस्, दर्शन, भिजन र पर्सपेक्टिभ अङ्ग्रेजीमा भनिन्छ है। अनि अर्को भिजन एन्ड ड्रिम्स, अनि अर्को भिजन एन्ड आइडियाज। अब हेर्नुहोस् है त, तपाईँले मैले बुझ्नुपर्छ। जवान भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस्। दर्शन दृष्टिकोणभन्दा ठुलो हुन्छ। दर्शन दृष्टिकोणभन्दा ठुलो हुन्छ। दोस्रो कुरा, दर्शन सपनाभन्दा गहिरो हुन्छ। दर्शन सपनाभन्दा गहिरो हुन्छ। अनि तेस्रो कुरा, दर्शन विचारभन्दा फराकिलो हुन्छ। दर्शन विचारभन्दा फराकिलो हुन्छ। अब हामी अलिकति कन्फ्युज हुन्छौँ, अलिकति यसमा हामीले अलमल्लमा पर्छौँ, किनभने यी शब्दहरू कता कता पर्यायवाची रूपमा प्रयोग गरिन्छ। तर तपाईँ र मैले दर्शनलाई अरू अरूसित हामीले पर्यायवाचीको रूपमा हामीले हेर्नु हुँदैन। दर्शन र दृष्टिकोण, तपाईँको परमेश्वरले दिनुभएको त्यो इनर पिक्चर र तपाईँको दृष्टिकोणमा फरक छ। अनि यो दर्शन चाहिँ नि तपाईँ र मेरो दृष्टिकोण, पर्सपेक्टिभ, हामीले जीवनलाई, हामीले सेवकाईलाई, हाम्रो क्रिस्चियन चालचलनलाई, चरित्रलाई हेर्ने हाम्रो दृष्टिकोणभन्दा फरक छ। यो चाहिँ के छ? ठुलो छ। अनि दर्शन र सपना, सपना गहिरा सपनाहरू हुन्छ, तर दर्शन त्यो गहिरा सपनाभन्दा पनि अझ गहिरो हुन्छ। अनि तपाईँ र मेरा विचार पनि के हुन्छन् त? एकदमै फराकिला हुन्छन्, तर दर्शन चाहिँ नि तपाईँ र मेरा विचारहरूभन्दा पनि फराकिलो हुन्छ। यति महत्त्वपूर्ण छ यो दर्शन। दर्शनको महत्त्व अझै हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। दर्शनको महत्त्वलाई हामीले बुझ्दै जाँदाखेरि हामीले यहाँ बुझ्नुपर्ने कुरा के छ भने, दर्शनले वर्तमानका, सुन्नुहोस् है राम्रोसँग, दर्शनले वर्तमानका चुनौतीहरूलाई चिर्दै एक महिमित भविष्यतिर लम्कनका निम्ति उत्कट इच्छा, उत्साह र आन्तरिक ऊर्जा दिन्छ। आमेन। हेर्नुहोस्, दर्शनको महत्त्व कति ठुलो छ। मैले फेरि यसलाई पढ्न चाहन्छु। दर्शनले वर्तमानका चुनौतीहरूलाई चिर्दै एक महिमित भविष्यतिर लम्किनका निम्ति उत्कट इच्छा, उत्साह र आन्तरिक ऊर्जा दिन्छ दर्शनले। यसको अर्थ के छ? यसको अर्थ हामीले के बुझ्छौँ भने तपाईँ र ममा दर्शन भयो भन्दैमा वर्तमान समयमा तपाईँ र मेरो जीवनमा चुनौतीहरू हुँदैनन्, समस्याहरू हुँदैनन्, हामीलाई सबै इजी हुन्छ, सबै ओके हुन्छ, सबै राम्रो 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 हुँदै जान्छ, सबै आशिष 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 हुँदै जान्छ भनेको चाहिँ नि होइन। दर्शन पाएको व्यक्तिलाई अझ धेरै चुनौती आउँछ। मैले तपाईँलाई उदाहरणसहित, प्रमाणसहित मैले तपाईँलाई एकछिनपछि देखाउँछु, नआत्तिकन सुन्नुहोस्। तर के हुन्छ थाहा छ? दर्शनले वर्तमानका चुनौतीहरूलाई चिर्दै जान्छ अनि तपाईँ भविष्यतिर एक महिमित ग्लोरियस फ्युचरतिर तपाईँ लम्किँदै जानुहुन्छ। त्यसको लागि उत्कट इच्छा अनि उत्साह र आन्तरिक ऊर्जा तपाईँले पाउँदै जानुहुन्छ। हेर्नुहोस्, दर्शनको कति ठुलो महत्त्व छ। आज तपाईँ र म हाम्रो जीवनमा अगाडि बढ्नलाई हामी निराश भएका छौँ भने के छ? यसको एउटै मात्र कारण के छ भने तपाईँ र ममा परमेश्वरको दर्शन छैन। तपाईँ र मैले वास्तविक रूपमा परमेश्वरबाट दर्शन पाएका छैनौँ। हुनसक्छ हाम्रो योजना होला, हामीले यस्तो गरेको हामी चाहन्छौँ होला, तर त्यो चाहिँ दर्शन होइन, त्यो तपाईँको योजना हो। तर दर्शन भनेको परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा, तपाईँ र मेरो परिवारमा, तपाईँ र मेरो मण्डलीमा, तपाईँ र मैले गर्ने कार्यक्षेत्रमा परमेश्वरको योजना, परमेश्वरको यो ब्लू प्रिन्ट के छ त, इनर पिक्चर के छ त, हो त्यो हो दर्शन। अनि त्यो पुरा गर्नुको लागि तपाईँ र म वर्तमानका सबै चुनौतीहरूलाई चिर्दै जान्छौँ, चिर्दै जान्छौँ, किनभने त्यो उत्साह अनि त्यो उत्कट इच्छा र त्यो आन्तरिक ऊर्जा तपाईँ र मलाई भिजनले दिन्छ, परमेश्वरबाट आएको त्यो दर्शनले दिन्छ। हालेलुया। त्यसै कारणले तपाईँ र मेरो जीवनमा जस्तासुकै चुनौतीहरू आएका हुन्, तर ती सबैलाई चिर्दै हामी हाम्रो परमेश्वरले दिनुभएको दर्शनतर्फ अगाडि बढ्दै जानुपर्छ। त्यसपछि हेर्नुहोस् त, दोस्रो कुरा, बोलावट, बोझ र प्रार्थनामा मात्र दर्शन जन्मिन्छ। यो कुरालाई राम्रोसँग ध्यान दिनुहोस्। बोलावट, बोझ र प्रार्थनामा मात्र दर्शन जन्मिन्छ। यसको अर्थ यदि तपाईँ र ममा परमेश्वरको बोलावट हामीले थाहा पाएका छैनौँ, तपाईँ र मलाई परमेश्वरले साँच्चै बोलाउनु भएको छ, परमेश्वरको आवाजलाई तपाईँले सुनेर प्रतिक्रिया अझैसम्म तपाईँ दिनुभएको छैन, अनि बोझ, तपाईँ र ममा बोझ, एक बर्डन परमेश्वरप्रति, परमेश्वरका मानिसहरूप्रति तपाईँ र ममा गहिरो बोझ हामीमा छैन भने र साथसाथै प्रार्थना तपाईँ र ममा छैन भने के हुन्छ त? दर्शन हुँदैन। किनभने दर्शन जन्मिनको लागि तपाईँ र मलाई बोलावट, बोझ र प्रार्थना चाहिन्छ। अनि यी कुरामा मात्र दर्शन जन्मिन्छ, नत्र भने जन्मिँदैन दर्शन। अनि त्यसपछि अर्को कुरा, दर्शनले उद्देश्यप्रति केन्द्रित लगनशील, उद्देश्यप्रति केन्द्रित लगनशील र धैर्य बनाउँछ। यदि तपाईँ र ममा दर्शन छैन, ईश्वरीय दर्शन छैन, परमेश्वरले त्यो तपाईँ र मेरो हृदयमा भित्रको आन्तरिक कन्भिक्सन, एउटा ब्लु प्रिन्ट उहाँले दिनुभएको छैन, अथवा परमेश्वरबाट हामीले त्यो प्राप्त गरेका छैनौँ भने तपाईँ र म उद्देश्यप्रति केन्द्रित हुन सक्दैनौँ। तपाईँ र म लगनशील पनि बन्न सक्दैनौँ। तपाईँ र म धैर्य पनि बन्न सक्दैनौँ। तर त्यसको ठ्याक्कै विपरीत दर्शनले के गर्छ? उद्देश्यप्रति केन्द्रित तपाईँ र म फोकस हुन्छौँ। उद्देश्यले तपाईँ र मलाई एकदमै ग्रिप गरेको हुन्छ। अनि त्यसपछि हामी त्यसप्रति केन्द्रित भएका हुन्छौँ। हामी देब्रे लाग्दैनौँ, दाहिने लाग्दैनौँ, किनभने परमेश्वरले दिनुभएको एउटा निर्दिष्ट दर्शन हामीमा भएको हुन्छ। त्यस कारणले यो दर्शनले के गर्छ? उद्देश्यप्रति केन्द्रित हुनलाई सहायता गर्छ। अनि लगनशील, लगनशील, तपाईँ खुसी भएको बेलामा मात्र सेवकाई गर्ने होइन, तपाईँ खुसी भएको बेलामा मात्र प्रार्थना गर्ने होइन, सबै कुरा ठिक भएको बेलामा मात्र प्रार्थना गर्ने होइन। हरेक अवस्थामा, जस्तो सुकै तनावमा होस्, अभावमा होस्, घटीमा होस्, चुनौतीहरूको बिचमा होस्, तपाईँ निरन्तर अगाडि बढिरहनुहुन्छ, बढिरहनुहुन्छ, बढिरहनुहुन्छ। साइकललाई तपाईँले सन्तुलनमा राख्नको लागि तपाईँले प्याडल चलाइराख्नुपर्छ। जब प्याडल चलाइराख्नुहुन्छ अनि बल्ल त्यो साइकल सन्तुलनमा अगाडि बढ्न सक्छ। हो, त्यसै गरी तपाईँ र म पनि लगनशील बन्छौँ जब तपाईँ र ममा दर्शन हुन्छ, परमेश्वरको दर्शन। अनि त्यसपछि यो दर्शनले के के गर्छ त? अनि धैर्य बनाउँछ। तपाईँ र मलाई धैर्य धारण गर्ने व्यक्ति दर्शनले बनाउँदछ। यदि तपाईँ र मैले दर्शन पाएका छैनौँ भने, हामी परमेश्वरको योजनालाई हामीले बुझेका छैनौँ भने हामी के हुन्छौँ? अधैर्य हुन्छौँ, हतार गर्छौँ। हरेक कुरा हामीलाई छिट्टै चाहिन्छ, छिट्टै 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 छिट्टै। र अहिलेको यो दुनियाँ एकदमै हतार हतारको दुनियाँ हो, छिटो छिटो। अघि भर्खरै मेरो सिस्टमले घुमाउँदै यसरी घुमाउँदै यसो गर्दै सिस्टम रिपेयर हुँदैछ भन्दै गर्दाखेरि मेरो भित्र जलिरहेको थियो, किनभने मलाई छिटो चाहिएको छ। किनभने यो हामी यस्तै दुनियाँमा बाँचिरहेका छौँ, हरेक कुरा फास्ट छिटो चाहिन्छ। हामी अधैर्य बन्छौँ, तर दर्शनले तपाईँ र मलाई धैर्यता दिन्छ। अनि त्यसपछि हेर्नुहोस् त, अन्त्यमा लेखिएको छ, दर्शन पुरा हुन समय लाग्छ। त्यस कारणले हामी कुर्ने व्यक्ति बन्नुपर्छ। समय लाग्छ, it takes time. यो रातारातमा तपाईँको दर्शन पुरा हुने कुरा होइन। हुनसक्छ कहिलेकाहीँ के हुन्छ भने कोही कोही मिसनरीहरूको जीवनको दर्शनलाई, उनीहरूको जीवनलाई पढ्दै गर्दाखेरि मैले देखेको छु, मैले पढेको छु, परमेश्वरले दिनुभएको उनीहरूको दर्शन उनीहरूको जीवनकालभरि पनि पुरा भएन, तर उनीहरूको नेक्स्ट जेनेरेसनमा पुरा भएको छ। हेर्नुहोस्, समय लाग्छ, समय लाग्छ। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने तपाईँ र ममा दर्शन हुनुपर्छ। तपाईँ र मैले परमेश्वरको त्यो मुटुको ढुकढुकीलाई बुझ्नुपर्छ। जवानहरू, आज जसरी भए पनि तपाईँ र मैले परमेश्वरको मुटुको ढुकढुकी, परमेश्वरको ब्लु प्रिन्ट, परमेश्वरको त्यो रूपरेखा, त्यो इनर पिक्चर, परमेश्वरको उद्देश्य आज तपाईँ र मैले हाम्रो जीवनमा थाहा पाउनुपर्छ। यो थाहा नपाएसम्म हामी जीवनमा हामी अगाडि बढ्ने छैनौँ। हेर्नुहोस् त, मोशाले भने, प्रभु हामी तपाईँले तपाईँको महिमा हाम्रो अगाडि जानुहुन्न भने हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ, हामी बढ्दैनौँ भनेर परमेश्वरलाई च्यालेन्ज गरेका छन्। आज तपाईँ र मैले पनि दर्शनको बारेमा, प्रभु मलाई तपाईँको दर्शन देखाउनुहोस्, तपाईँको दर्शन बिना म केही पनि गर्न चाहँदैन, तपाईँको दर्शनले मलाई ढाक्नुहोस्, तपाईँको दर्शन मलाई दिनुहोस् भनेर हामी लागि पर्नुपर्छ। सजिलो कुरा छैन। हामीले अघि भनिसक्यौँ, बोलावट, बोझ र प्रार्थनामा मात्र दर्शन जन्मिन्छ। तपाईँ र म बोझ हुनुपर्छ, प्रार्थनाको योद्धा तपाईँ र म हुनुपर्छ। परमेश्वरको आवाज सुन्ने, कसैले बोलाएको सुन्नलाई के गर्नुपर्छ? तपाईँका कानहरू ठाडा हुनुपर्छ। परमेश्वरको आवाज नसुन्ने व्यक्तिलाई परमेश्वरले उहाँको दर्शन दिनुहुन्न। दर्शनको महत्त्व। अब दर्शनमा जिउनेहरूबाट सिक्ने पाठ बाइबलमा थुप्रै उदाहरणहरू रहेछ। थुप्रै मैले बटुल्दै जाँदाखेरि त थुप्रै उदाहरणहरू अध्ययन गर्दै जाँदाखेरि त एकपछि अर्को, अर्को पछि अर्को। हामीले त सुनेका थियौँ आस्थामा जिउनेहरू, विश्वासमा जिउनेहरू, होइन विश्वासका हिरोहरू भनेर हामीले सुनेका थियौँ। तर यहाँनिर यो पाठ तयार गर्दै गर्दाखेरि परमेश्वरले मलाई दर्शनमा जिउनेहरू भनेर देखाउनु भयो। दर्शनमा जिउनेहरू, हेर्नुहोस् नामहरू, मैले चारवटा नामहरू दिएको छु, थुप्रै छन्, तर चारवटा नाम मात्र मैले समयको कारणले गर्दाखेरि चारवटा नामहरू यहाँ तपाईँको अगाडि ल्याएको छु। युसुफ, युसुफ दर्शनमा जिउने व्यक्ति। तपाईँले बाइबल खोलेर हेर्नुभयो भने उत्पत्ति 37 अध्यायको 5 देखि 11 लाई तपाईँले पढ्नुभयो भने उनले एउटा दर्शन देख्छ। अनि त्यसपछि के भन्छ थाहा छ? दर्शन, जब उनले दर्शन देख्छन् अनि उनको जीवन खतरामा हुन्छ। युसुफको जीवनबाट हामीले सिक्ने पाठ के हो त? तपाईँ र मैले सिक्ने पाठ के हो त?
दर्शनको बारेमा उत्पत्ति 37 अध्यायको 5 देखि 11, अनि त्यसपछि तपाईँले पढ्दै जान सक्नुहुन्छ। उत्पत्तिको पुस्तक 37 अध्यायदेखि तल तपाईँले पढ्दै जान सक्नुहुन्छ अनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। अनि उनको जीवनबाट हामीले दर्शनको बारेमा सिक्ने पाठ के हो त? नम्बर 1, दर्शन मूल्यवान हुन्छ। दर्शन मूल्यवान हुन्छ। हेर्नुहोस्, भिजन is costly. त्यस कारणले तपाईँ र मैले कतिपटक दर्शन जब हामीले परमेश्वरबाट पाउँछौँ, तपाईँ र मैले मूल्य चुकाउनु पर्ने हुन्छ। जब युसुफले दर्शन पाए अनि त्यसपछि उनले मूल्य चुकाए। थाहा छ के हो मूल्य? उनले के मूल्य चुकाए? उनी खाल्टोमा जानु पर्यो, खाल्टोमा जानु पर्यो। दर्शन पाएको व्यक्ति खाल्टोमा जानु पर्यो अनि मिश्र देशमा बेचिनु पर्यो। मिश्र देशमा पनि कतिवटा चुनौतीहरू पार गर्नु पर्यो, तर अन्त्यमा उनी विजय भएका छन्। परमेश्वरले दिनुभएको दर्शन उनको जीवनमा पुरा भएको छ। युसुफको जीवनबाट तपाईँ र मैले सिक्नुपर्ने के हो भने दर्शन मूल्यवान हुन्छ। यदि तपाईँ र मैले परमेश्वरको दर्शन पाएका छौँ भने तपाईँ र मैले यो दर्शनको लागि मूल्य चुकाउन पनि तयार हुनुपर्छ। कि आज तपाईँ र म परमेश्वरले दिनुभएको दर्शनको लागि मूल्य चुकाउन तयार हुनुपर्छ। दोस्रो व्यक्ति नहेमिया। नहेमिया हेर्नुहोस् त, नहेमिया 1 अध्यायको 1 देखि तल तपाईँले पढ्नुभयो भने, 1 देखि तल तपाईँले पढ्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ नहेमियाको दर्शन। उनमा भिजन छ, एउटा दर्शन उनले बोकेका छन्। बोझका साथ उनी त्यो दर्शनतर्फ अगाडि बढिरहन्छ। अनि यहाँबाट नहेमियाको जीवनबाट तपाईँ र मैले सिक्ने पाठ के हो त? दर्शनले प्रार्थनालाई महत्त्व दिन्छ। यहाँबाट सिक्ने पाठ, दर्शनले प्रार्थनालाई महत्त्व दिन्छ। अनि यसको प्रमाण मैले तपाईँलाई नहेमियाको जीवनबाट देखाउन चाहन्छु। हेर्नुहोस्, नहेमियाले के गरे? उनले यरूशलेमका पर्खालहरू भत्केको देखे, बोझ आयो, निर्माण गर्नको लागि उनी लागि परे। अनि थाहा छ त्यो यरूशलेमको पर्खाल कति दिनमा उनले निर्माण गरेर सिद्ध्याए? उनको नेतृत्वमा 52 दिनमा निर्माण गरेर सिद्धियो। तर थाहा छ तपाईँलाई एउटा रहस्यको कुरा मैले त्यहाँबाट के सिकेँ भने 52 दिनमा सिद्धिने प्रोजेक्टको लागि उनले 4 महिना प्रार्थना गरेका छन्। कमान, 4 महिना प्रार्थना गरेका छन्। 4 महिना भनेको 3 चौको 20, 120 दिन। 52 दिनमा सिद्धिने प्रोजेक्टलाई उनले 120 दिनको प्रार्थना गरेका छन्। ल हेर्नुहोस् त, डबल। तपाईँ र मैले आज के गर्छौँ? ठ्याक्कै यसको विपरीत गर्छौँ। हामीले धेरै क्रियाकलाप गर्न चाहन्छौँ, धेरै देखावटी कुराहरू, बाहिरी कुराहरू देखाउन चाहन्छौँ, तर भित्री आन्तरिक कुरालाई हामीले त्यति महत्त्व दिँदैनौँ। 52 दिनमा सम्पन्न हुने कामको लागि उनले 120 दिन प्रार्थना गरेका छन्। कमन, यसले तपाईँ र मलाई केही कुरा सिकाओस्। नहेमियाको यो दर्शनमा जिउने नहेमियाको जीवनबाट, उनको सेवकाईबाट तपाईँ र मैले के बुझ्छौँ, के पाठ सिक्छौँ? दर्शनले प्रार्थनालाई महत्त्व दिन्छ। यशैया तेस्रो व्यक्ति, दर्शनमा जिउने तेस्रो व्यक्ति यशैया। अब यशैया 6 अध्यायको 1 देखि 8लाई तपाईँले पढ्नुभयो भने, यशैया 6 अध्यायको 1 देखि 8लाई तपाईँले पढ्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यशैयाले परमेश्वरलाई देखेका छन्, परमेश्वरको दर्शन उनले पाएका छन्। अनि त्यसपछि आफ्नो दर्शन पाएका छन्, उनले आफूलाई देखेका छन्। अनि त्यसपछि के भएको छ? उनले मरेका आत्माहरूलाई देखेका छन्। यसबाट तपाईँ र मैले सिक्नुपर्ने कुरा के त? दर्शनले आत्मिक अन्धोपनालाई निको पार्छ। दर्शनले आत्मिक अन्धोपनालाई निको पार्छ। यशैयाको जीवनबाट हामीले सिक्ने पाठ। अब अन्त्यमा यूहन्ना प्रकाश 1 अध्यायको 9 देखि 19 सम्मलाई तपाईँले पढ्नुभयो भने, प्रकाश अन्तिम पुस्तक, बाइबलको अन्तिम पुस्तक प्रकाश 1 अध्यायको 9 देखि 19लाई तपाईँले पढ्नुभयो भने त्यहाँनिर तपाईँले गजबको कुरा देख्नुहुन्छ। पत्मुस टापुमा देश निकाला गरेर उनलाई टाढा एउटा पनिसमेन्टको रूपमा, सजायको रूपमा उनलाई पत्मोस भन्ने टापुमा लगिएको छ। उनलाई पनिसमेन्ट दिएको छ। तर उनले त्यहाँनिर के गरेका छन् थाहा छ? परमेश्वरको आत्मामा भएर परमेश्वरको ख्रीष्ट येशूको दर्शन देखेका छन्। अब यो यूहन्नाको जीवनबाट, दर्शनमा जिउने यूहन्नाको जीवनबाट तपाईँ र मैले सिक्ने पाठ के त? दर्शनले हामीलाई आत्माको भरपुरीमा जिउने उत्साह दिन्छ। दर्शनले हामीलाई आत्माको भरपुरीमा जिउने उत्साह दिन्छ। अब अन्त्यमा प्रेरित 2 अध्याय, प्रेरित 2 अध्यायको 14 देखि तल 17सम्म तपाईँ र मैले पढ्यौँ भने यहाँ परमेश्वरको वचनले यस्तो भन्दछ। के भन्दछ हेर्नुहोस् त। र पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरले तिनीहरूलाई भने, यहूदियाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईँलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्, किनभने तपाईँहरूले ठान्नु भए झैँ यिनीहरू मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो, आखिरी दिनहरूमा यस्तो हुनेछ भने परमेश्वर भन्नुहुन्छ, म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन्। अनि हाम्रो मुख्य पद, र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। आमेन। ल, आजको क्लास सिद्धिएको छ। कति गजबको कुरा छ। आज परमेश्वरको वचनले के भन्दछ? युवकहरूले दर्शन देख्नेछ। आमेन। हामी जवान सङ्गतिमा छ। हामी सबै जस्तो सुकै भए पनि जवान सङ्गतिमा भएको कारणले हामी युवक हौँ। त्यसै कारणले अब युवकहरूले दर्शन देख्नेछन् भनेर बाइबलले भन्दछ भने आखिरी दिनहरूमा जब परमेश्वरको आत्माले भर्नुहुन्छ अनि जवानहरूले दर्शन देख्नेछन् भनेर बाइबलले भन्छ भने तपाईँ र मैले दर्शन देख्नै पर्छ। यो चाहिँ नि अप्सनल विषय होइन, यो कम्पलसरी हो। यदि तपाईँ र मैले आजसम्म दर्शन देखेका छैनौँ भने घुँडामा तपाईँ घुँडा टेक्नुहोस्, भन्नुहोस् परमेश्वरलाई, प्रभु मलाई तपाईँको दर्शन दिनुहोस्, म भिजनरी बन्न चाहन्छु, म दर्शन देख्ने व्यक्ति बन्न चाहन्छु, म मेरो जीवनमा तपाईँको दर्शन बिना म केही पनि गर्न चाहदिनँ। प्रभु मलाई तपाईँको वचनले भन्छ मैले दर्शन देख्नेछु भनेर तपाईँको वचनले भनेको कारणले गर्दाखेरि म तपाईँको वचन पत्याउँछु, मलाई दर्शन दिनुहोस्। हेर्नुहोस्, आज तपाईँ र म एकदमै प्रार्थना गर्ने बेला आएको छ। सबैजना अब हामी सिरियस हुने बेला आएको छ। अब छाडा जीवन, मनपरी जीवन जिउन छोडिदिनुहोस्, दर्शनमा आउनुहोस्। परमेश्वरले दर्शन दिनुहुन्छ। आज परमेश्वरले दर्शन सहितको उहाँको सेवक सेविका, उहाँको चेला चेली परमेश्वरले चाहिरहनु भएको छ। एउटा प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, के तपाईँले परमेश्वरको दर्शन देख्नुभयो? यदि त्यो छैन भने देख्नुपर्छ, इम्पोर्टेन्ट हो, महत्त्वपूर्ण कुरा हो। मैले केही वर्ष अगाडि देखेको दर्शनले मलाई अहिले पनि ऊर्जा दिन्छ। विशेष गरिकन जब म विभिन्न चुनौतीहरूबाट जान्छु, अभाव घटी कमीबाट जान्छु, मानिसहरूका व्यवहारले गर्दाखेरि, मानिसहरूका क्रियाकलापले गर्दाखेरि म निराश हुन्छु। अनि के हुन्छ थाहा छ? मलाई त्यो परमेश्वर दिनुभएको भिजन, दर्शनले मलाई ऊर्जा दिन्छ। म अझ सशक्त भएर अगाडि बढिरहन्छु। किनभने जति मेरो उमेर ढल्दैछ, जति मेरो उमेर ढल्दैछ, अनि परमेश्वरले धेरै वर्ष अगाडि दिनुभएको त्यो दर्शन अझ क्लियर हुँदैछ, अझ क्लियर हुँदैछ। अनि मैले त्यहाँबाट थाहा पाउँछु दर्शनको धेरै ठुलो महत्त्व छ।
त्यस कारण प्रियहरू, आदरणीय जवान मेरा भाइ बहिनीहरू, मेरा मित्र बन्धुहरू, हामी दर्शनको लागि सिरियस बनौँ। दर्शन बिनाको क्रिस्चियन जीवन, दर्शन बिनाको सेवकाई एउटा सांसारिक जीवन, सांसारिक सेवकाई मात्र हुनेछ। त्यस कारणले अब संसारदेखि माथितिर होइन, माथिदेखि संसारतर्फ आउने व्यक्ति हामी बन्न सकौँ, किनभने परमेश्वरले आज उहाँको आत्माले अभिषेक गर्छु भनेर उहाँले भन्नुभएको छ। अनि परमेश्वरको आत्माले अभिषेक हामीलाई गर्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज प्रभु, चुनौतीहरूको बिचमा पनि, विभिन्न सिस्टमहरूको अपरेसनको कुराहरूको चुनौतीहरू अनि समय व्यवस्थापनका कुराहरूको चुनौतीहरू, यी सबैको बावजुदमा पनि, यी सबै कमी कमजोरीहरूको बिचमा पनि प्रभु, आज तपाईँले दर्शन र यसको महत्त्वको बारेमा बुझ्नलाई अनि सिक्नलाई अनि सिकाउनलाई तपाईँले सहायता गर्नुभयो। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँले यी कुराहरूलाई हाम्रो हृदयको सेन्टरमा, महत्त्वपूर्ण भागमा तपाईँले लेखिदिनुहोस्। प्रभु, ढुङ्गामा होइन तर हृदयमा तपाईँले लेखिदिनुहोस् र तपाईँको दर्शन पाएर अटल भई तपाईँको सेवामा, तपाईँसँगको हिँडाइमा हामी सशक्त रूपमा उत्साहित हुँदै प्रभु अगाडि बढ्दै जान सकौँ, किनभने दिन खराब छ। प्रभु, हामीलाई धेरै प्रकारका चुनौतीहरूले घेरिरहेको छ, तर पनि प्रभु, हामी अगाडि बढ्न चाहन्छौँ। त्यसको लागि तपाईँको दर्शन हामी प्राप्त गर्न चाहन्छौँ। तपाईँ हाम्रो व्यक्तिगत जीवनको लागि तपाईँको दर्शन, ओ प्रभु, हाम्रो परिवारको लागि तपाईँको दर्शन, हाम्रो मण्डलीको लागि तपाईँको दर्शन, हाम्रो देशको लागि, हाम्रा मानिसहरू, हाम्रा लोकहरूको लागि तपाईँको दर्शन तपाईँले हामीलाई देखाउनुहोस्। बिन्ती प्रार्थना छ। जतिले आज सुन्नुभएको छ हाम्रो प्रियजन, ओ प्रभु, प्रभु, हाम्रा सबै जवान भाइ बहिनीहरूलाई तपाईँले आशिषित गर्नुहोस्। दर्शन देख्ने व्यक्ति तपाईँले हरेकलाई बनाउनुहोस्। बिन्ती प्रार्थना छ। आदर गर्छौँ, महिमा गर्छौँ। दर्शनमा जिउने हिरोहरू, व्यक्तिहरू, ओ प्रभुज्यू, ओ प्रभु, मानिसहरू तपाईँले बनाउनुहोस्। बिन्ती प्रार्थना छ येशू प्रभुको नाममा, आमेन।